दर्शक पनि यति बेला हामी बिपी स्मृति पार्क काठमाडौँमा छौँ। तपाईँहरूलाई यहाँको दृश्य देखाउन गइरहेका छौँ।
ए हुन्छ, ए ल हस् हस् हस्। त्यो एकजना को हुनुहुन्छ अरे, उहाँले तपाईँहरूलाई समन्वय गर्नुहुन्छ। त्यो जलेको गाडी चाहिँ किसनजीको गाडी हो, अस्ति पनि बिहान तपाईँलाई लिएर आयो। होइन, त्यो किसनजीको गाडीमा बोलेर लानु होइन।
बिपी स्मृति पार्क देखाइरहेका छौँ। महामानव तथा नेपाली काङ्ग्रेसका पूर्व प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका पूर्व सभापति स्वर्गीय बिपी कोइरालाको स्मृति भवनमा हामी यति बेला आइपुगेका छौँ र तपाईँहरूलाई यहाँ देखाउँदैछौँ। यस्तो रहेको छ।
15 सिटे कि 17 सिटे त
धेरै यात्रीहरू चोरिने रहेछ।
त्यस पछाडि यो चलेन यो
यो अलिक किनेर राखेको त यो
यसको चाहिँ भग्नावशेषहरू त्यहाँबाट चाहिँ हामीले खरिद गरेर लिएर आएर यसलाई त्यस पछाडि यसको त्यो टुक्रा टाक्रालाई जोडजाड गरेर यसलाई चाहिँ प्लेनको स्वरूप दिएर यहाँ राखेको हो। यो चाहिँ नेपाली काङ्ग्रेसको इतिहाससँग जोडिएको र नेपालको इतिहासमा पहिलोपटक हाइज्याक भएको प्लेन हो। यसलाई हामीले यहाँ राखेका छौँ।
हाइज्याकको कारण चाहिँ के थियो?
यो चाहिँ यस्तो भयो, यो चाहिँ नेपाली काङ्ग्रेस पञ्चायत विरुद्ध लड्नको लागि चाहिँ नेपाली काङ्ग्रेससँग पैसा पनि थिएन र पहिलाको बक्यौता पनि तिर्नुपर्ने थियो, हात हतियार पनि खरिद गर्नुपर्ने थियो। त्यसको लागि चाहिँ यो प्लेनबाट चाहिँ विराटनगरबाट चाहिँ काठमाडौँ पैसा लिएर आउँदैछ यो प्लेनले भन्ने सूचना प्राप्त भइसकेपछि त्यो पैसा लुट्नको लागि मात्रै हाइज्याक गरेको यो प्लेन।
कतिजना प्यासेन्जर थियो यसमा?
त्यति बेला 19 जना हुनुहुन्थ्यो।
यात्रु चाहिँ सकुशल नै
हो नि, यात्रुहरू सबै सकुशल नै हो। यो प्लेन हाइज्याक गरियो, त्यसपछि उता फारबिसगन्जमा गएर ल्यान्ड गराइयो, त्यहाँबाट त्यहाँ भएको पैसा लुटियो र त्यस पछाडि यो प्लेनलाई सकुशल नेपाल नै फिर्ता पठाइयो।
कसरी हाइज्याक गरियो?
दुर्गा सुवेदी, नगेन्द्र ढुङ्गेल र बसन्त तिनजना हुनुहुन्थ्यो। उहाँहरूले चाहिँ हाते बम र त्यो बन्दुक देखाएर यो प्लेनलाई हाइज्याक गरेर चाहिँ उता तर्साएर
तर्साएर त्यो माथि उहाँहरू पनि चढ्नु भएको थियो।
चढ्नु भएको थियो। उहाँहरू पनि प्यासेन्जरै भएर चढ्नु भएको थियो,
प्यासेन्जरको रूपमा चढेको।
त्यति बेला चाहिँ सुरक्षा चाहिँ यता हुँदो रहेन, कम हुन्थ्यो।
उहाँहरू पनि। कोशी ब्यारेजनेरि आइपुगे पछाडि चाहिँ उहाँहरूले चाहिँ सुरु गर्नुभयो हाइज्याक, यो हाइज्याक भनेर भन्नुभएछ। त्यस पछाडि उहाँहरूले चाहिँ हाइज्याक गरेर यसलाई फारबिसगन्जमा लगेर ल्यान्ड गराएर त्यहाँबाट चाहिँ पैसा लुटेर भन्नाले त्यसपछि पैसा त्यहाँबाट त्यहाँ ल्यान्ड गराइसकेपछि त्यो पैसा चाहिँ सबै निकालेर प्लेनलाई सकुशल फिर्ता पठाइयो नेपाली आकाश नेपालमै। नेपाली आकाश पनि उडि नै रहेको थियो। त्यस पछाडि पनि 70 सालको फागुन 4 गते अर्घाखाँचीको मसिने लेकमा चाहिँ फेरि क्र्यास भयो यो प्लेन। क्र्यास भइसके पछाडि अनि यो प्लेन 2 वर्षसम्म चाहिँ यो प्लेनको त्यो केही पनि गर्न नमिल्ने रहेछ। उनीहरूको इन्सुरेन्सहरू अरू अरू के के त्यो उहरू गर्नुपर्ने रहेछ, त्यो प्लेन उनीहरूको आफ्नो इन्टरनल कुराहरू सबै त्यो गरिसकेपछि हामीले चाहिँ 73 सालको जेठमा चाहिँ यो प्लेनको भग्नावशेषहरू चाहिँ नेपालगञ्जबाट ल्याइयो। यो पनि हामीले $1 खरिद गरेका हौँ त्यति बेला। नेपाल वायु सेवा निगम, म्याक लरेन्स कम्पनी, नेपाल बिमा संस्थान अनि म्याक लरेन्स कम्पनी, यो बनाउने कम्पनी क्यानाडाको कम्पनी रहेछ। त्यो र बिपी सङ्ग्रहालय बिच त्रिपक्षीय सम्झौता नै भएर यो प्लेनलाई चाहिँ हामीले $1 खरिद गरेर यसको भग्नावशेषहरू खरिद $1।
$1।
कति सालमा भन्नुभयो त्यो?
यो 70 सालमा क्र्यास भयो, 73 सालमा चाहिँ हामीले लिएर आएका हौँ यो प्लेनलाई यहाँ।
यो पुनर्निर्माण गरिएको हो।
त्यसपछि पुनर्निर्माण गरेको। त्यसका केही फोटोहरू हामीले त्यहाँ राखेका पनि छौँ, त्यही कस्तो अवस्थामा थियो र कसरी बनायो भनेर केही त्यसको इन्फर्मेसनहरू त्यहाँ राखेको पनि छौँ।
सरको शुभ नाम चाहिँ?
मेरो सुशील पोखरेल, म यहाँको कार्यालय सचिव।
ए, अघि हामीले फोन गरेका थियौँ।
हजुर हजुर, डिस्प्लेमा राखेका छैनौँ अहिले, त्यो चाहिँ डिस्प्लेमा राखेका छैनौँ हामीले।
ए, त्यही त हेर्न सकिन्न भन्नुभएछ अघि। परशु सरले पनि त्यही भन्नुभयो।
हजुर हजुर, त्यो चाहिँ अहिले के भयो भने यो हामी पुनर्निर्माणको क्रममा पनि छौँ, प्लस अस्ति त्यो जेनजी आन्दोलनले गर्दाखेरि चाहिँ सबै सामानहरू हामीले यहाँबाट सिफ्ट गर्नुपर्ने अवस्था आयो। अब सबैतिर जलाउँदै आइसकेपछि हामीलाई पनि अलिकति यहाँ सेक्युरिटीको हिसाबले पनि सिफ्ट गर्नुपर्ने अवस्था आयो। त्यो सिफ्ट गरिसकेपछि फेरि हामीले त्यसलाई उ गरिसकेका छैनौँ।
यो सङ्ग्रहालयमा चाहिँ बिपी कोइरालासँग सम्बन्धित के के चिजहरू चाहिँ छन्?
बिपी कोइरालाले उहाँको अस्तु छ, बिपी कोइरालाको उहाँले लगाउनु भएको लुगाहरू छ, भाँडाकुँडाहरू छ, अनि टेलिफोन छ, उहाँले प्रधानमन्त्री हुँदा प्रयोग गर्नुभएको टेलिफोन छ। त्यस्तै लगायतका त्यो लगायत रामनारायण मिश्रका पनि घडीहरू छ, उहाँले प्रयोग गर्नुभएको फर्निचरहरू छ, बाक्सा छ।
जस्तो कोइराला निवासबाट धेरैवटा सामग्रीहरू चाहिँ यता ल्याइएको छ, ल्याइएको थियो। त्यो कारणले यसपालि जेनजी आन्दोलनमा कोइराला निवास जल्दाखेरि चाहिँ ती सामानहरू चाहिँ बचे भन्ने कुरा छ, त्यो सही हो कि?
यहाँ हामीले यहाँ लिएर आएका सामानहरू त सबै नै सुरक्षित नै छ।
ए
कोइराला निवासबाट हामीले यहाँ लिएर आएका सामानहरू त सबै सुरक्षित नै छ, सुरक्षित साथ राखेका छौँ हामीले।
हजुर।
अरू किताबहरू थियो, पुराना पुराना किताबहरू थियो, ती किताबहरू चाहिँ अब त्यो पेज पेज छुट्टिसकेको थियो त्यही बेलामा पनि सबै पेज पेज धमिराले खाइसकेका थियौँ, त्यसलाई पनि हामीले राख्नु त राखेका छौँ। अझ त्यसलाई अझै सुरक्षित गरेर राख्न बाँकी छ।
उहाँले लेख्नुभएको हस्तलिखित शब्दहरू पनि राखिएको छ।
उहाँ त्यस्तो हस्तलिखित भन्नाले एक दुईवटा पत्रहरू चाहिँ छ, उहाँको आफैले लेख्नुभएको एक दुईवटा पत्रहरू चाहिँ छ, हस्तलिखित पत्रहरू।
जेनजी आन्दोलनमा चाहिँ यहाँ केही यो भएको भएन,
जेनजी त्यस्तो खासै ऊ चाहिँ केही पनि भएन, तर आउन चाहिँ यहाँ आएका थिए त्यो आन्दोलनकारीहरू। यहाँ भन्नाले यो बाटोबाट ओहोर दोहोर त गरिराखेका थिए,
गेटभित्र आएन।
तोडफोड हुन।
तोडफोड चाहिँ यहाँभित्र चाहिँ त्यस्तो केही पनि भएन।
सर अहिले यसको सञ्चालन खर्च चाहिँ राज्यले बेहोर्छ कि या यो आफ्नै हो खर्च?
सञ्चालन खर्च यस्तो, राज्यले चाहिँ हामीलाई 25 लाख रुपियाँ दिएको छ यो आर्थिक वर्षसम्म, एक वर्षको 25 लाख रुपियाँ दिएको छ। त्यसमा हामी 13 जना नियमित कर्मचारीहरू छौँ। कर्मचारीको तलबदेखि लिएर बत्ती, पानी, प्रशासनिक खर्च, टेलिफोन, इन्टरनेट लगायत सम्पूर्ण अरू अब 11जना 10जना बन्दी हुनुभएको थियो, 10जनाको जन्म मृत्यु मनाउँदाखेरि 20वटा कार्यक्रम त्यही भयो। राष्ट्रिय मेलमिलाप दिवस, संविधान दिवस लगायतका कार्यक्रमहरूले मनाउँछौँ। त्यो गर्दा 22-23वटा कार्यक्रमहरू हुन्छ। त्यो सबै कार्यक्रमहरू गर्दाखेरि हामीलाई त्यो 25 लाख रुपियाँले त खासै केही पनि हुँदैन। जे होस् सञ्चालन खर्चको लागि त्यही 25 लाख रुपियाँ दिएको छ हामीले खर्च गर्न पाउने गरी चाहिँ। नभए यो सबै निर्माणको कार्यहरू चाहिँ सबै प्रदेशले गर्यो भने उतैबाट ठेकेदारले नै गर्छ, नगरपालिकाले गर्यो भने नगरपालिकाकै ठेकेदारले गर्छ, मतलब उपभोक्ता समिति बनाएर गर्छ। हामीसँग त्यसको चाहिँ कुनै यो निर्माणको कार्यहरूमा चाहिँ हाम्रो कुनै पनि ऊ हुँदैन, हामी चाहिँ खास रेखदेख मात्रै गर्छौँ।
जस्तो यो सङ्ग्रहालयको यो जग्गाहरू चाहिँ सङ्ग्रहालयको नाममा आइसकेको छ।
यो जग्गाहरू सबै सङ्ग्रहालयकै नाममा छ, यसको लाल पूर्जा नै सङ्ग्रहालयको नाममा छ।
कति छ यहाँ जग्गा चाहिँ?
यसको करिब करिब 24 रोपनी छ।
ए
अनि अहिले यो जुन पुनर्निर्माण भइरहेछ नि त होइन, कतिको चहलपहल हुन्थ्यो यहाँ योभन्दा अगाडि?
चहल पहल त चहल पहल हुन्छ। यहाँ चाहिँ नेपालभरिकै विद्यार्थीहरू पनि आउनुहुन्छ अहिले चाहिँ किनभने यो 8-9 कक्षामा कि कति कक्षामा बिपी कोइरालाको बारेमा पढ्न पनि पर्ने रहेछ। अनि काठमाडौँ घुम्न आउँदाखेरि प्रायः जिल्ला बाहिरका विद्यार्थीहरू पनि काठमाडौँ आउँदाखेरि चाहिँ यहाँ बिपी सङ्ग्रहालय पनि उहाँहरूको भ्रमण लिस्टमा पर्दो रहेछ। आउनुहुन्छ विद्यार्थीहरू टन्नै आउनुहुन्छ।
रिसर्च गर्न विदेशीहरू पनि आउनुहुन्छ
त्यस्तो विदेशीहरू अहिले त्यसरी चाहिँ आइसक्नु भएको छैन,
अगाडि?
अगाडि पनि थिएन।
जस्तो यहाँ प्रवेश शुल्क चाहिँ लाग्छ लाग्दैन अरू बेला?
होइन, यो 72 सालभन्दा अगाडि चाहिँ हामीले 10 रुपियाँ र 5 रुपियाँ गरेका थियौँ यो प्रवेश शुल्क। अहिले 72 सालमा यो कम्प्लिटली डिस्ट्रोय नै भयो भुइँचालोले।
हजुर हजुर।
त्यस पछाडिको पुनर्निर्माणपछि चाहिँ हामीले यसलाई पब्लिकल्ली फेरि रिओपनिङ गरिसकेका छैनौँ।
ए
त्यसले गर्दाखेरि आउने मान्छेहरूलाई चाहिँ हामीले अब आइसकेपछि किन फर्काउनु भनेर छिराउने गरेका छौँ, त्यसरी प्रवेश शुल्क लिने गरेका छौँ।
ए
कहिलेदेखि खुल्ला हुन्छ होला?
यही आर्थिक वर्षमा खुल्ला गर्ने योजना चाहिँ छ। अब हेरौँ, अब सरकारले बजेट दिएर सबै निर्माणको कार्यहरू सम्पन्न भयो भने खुल्ला गर्ने हो, नभए त अधुरैमा त खुल्ला गरेर काम पनि भएन।
निर्माणको काम के के बाँकी छन्?
अब यही पार्किङहरूमा अलिकति पार्किङहरूको काम बाँकी छ, अनि त्यस पछाडि भित्र फिनिसिङको कामहरू बाँकी छ। अहिले हामीले हेर्न पनि सक्छौँ, भित्र फिनिसिङको कामहरू बाँकी छ।
ए
बन्दी बनाएको मेन भवन चाहिँ त्यही हो।
ए
कोइराला भनेको तपाईँ हो?
म
तपाईँलाई एउटा माला लगाइदिनुहोस् भन्नुभएको थियो सरले मलाई।
ए धन्यवाद।
एउटा माला चाहिँ परशुराम सरले मलाई भन्दै हुनुहुन्थ्यो, कोइरालाजीलाई चाहिँ एउटा माला लगाइदिनुहोस् है भनेर।
ए हुन्छ हुन्छ धन्यवाद। ए
ए कोइराला भएकोले उता नै कोइराला भएको।
ए
म शशाङ्क कोइराला।
ए, म चाहिँ सुशील पोखरेल, कार्यालय सचिव यहाँको।
यो गोकर्णेश्वर नगरपालिका वार्ड नम्बर 1।
यो वडा नम्बर 1 उहाँको माथि डाँडादेखि सबै माथि सबै पर्छ।
शाही नेपाली शाही सेना।
यसलाई जेल बनाइएको हो, नभए यो जेल थिएन।
ए
माओवादी यो द्वन्द्वकालमा चाहिँ यहाँ उसमा यही सुन्दरजलमा त्यो एउटा सुधार केन्द्र जस्तो थियो एउटा आर्मीहरूको, त्यहाँ ल्याएर चाहिँ त्यो उनीहरूलाई राख्ने गरेको थियो।
हजुर।
त्यो पनि छैन अहिले। यहाँ खासै जेल भनेर सुन्दरीजलमा जेलै छैन कि, यो यही एउटा सुन्दरीजल जेल भनेर चाहिँ यसैलाई बुझिन्छ बुझिन्छ यही सङ्ग्रहालयलाई चाहिँ।
ए
यो चाहिँ उसको त्यो ब्लु प्रिन्ट पनि राजबन्दी गृह भनेर लेखाएको छ क्या यो ठाउँ चाहिँ।
हजुर।
प्रथम जननिर्वाचित प्रधानमन्त्रीको पदभार ग्रहण 2016 जेठ 13 गते। विश्वेश्वर प्रसाद कोइरालाको पूर्ण कदको प्रतिमा देखाइरहेका छौँ। यहाँ यसरी राखिएको छ।